हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर जनताहरू
दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ भागाभाग भएको दृश्य तपाईहरु माझमा देखाउँदैछु।
गइसकेको छ, जनताहरू आक्रोश भइसकेको छन्।
ल हेर्नुहोस्, ल तपाईहरु हेर्न सक्नुहुन्छ भागाभाग भएको छ, तितर भएको छ, अवस्था यो गम्भीर भएको छ। देशको स्थिति के हो यो? पक्कै पनि आज विशेष गरी राजावादीहरू पनि सडकमा, गणतन्त्रवादीहरू पनि सडकमा, राज्य चलाउने व्यक्तिहरू कहाँ छन्? कस्तो खालको यो शासन हो? के भन्न सकेको छैन। ल यहाँ विशेष गरी गोली ठोकिएको छ, बस्ने अवस्था छैन सर।
ए कहाँ बस्ने हो त होइन? जाउँ तपाईँको कहाँ? ए आम मान्छेले गर्दा कसलाई लाग्छ के लाग्छ थाहा नै हुँदैन, भने टेर्दैन तिनीहरू।
कस्तो हरामी पुलिस पो हरामी रहेछ।
हिँड्नुहोस्, यहाँ बसेर गर्ने होइन। प्लिज प्लिज, एकछिन एकछिन शान्ति, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्। हाम्रा साथीभाइहरूमाथि अश्रु ग्यास प्रयोग गरिएको छ। सुन्नमा अनुसार कसैको ज्यान जाने अवस्था छ भनेर दुईजना त ज्यान जाने अवस्थामा छन् भनेको छ। मेरै अगाडि रगत आएर रक्ताम्य भएर लडिरहेको छन्। यो शान्तिपूर्ण आन्दोलनलाई यो भ्रष्ट ओली सरकारले यदि दमन गर्न खोज्छ भने यो भिड आज सिंहदरबार छिर्छ, यो भिड आज सिंहदरबार छिर्छ।
ल दर्शकवृन्द, तपाईहरु माझमा यहाँको दृश्य प्रत्यक्ष देखाइरहेका छौँ र असुर ग्यास हानेर चाहिँ धेरै राजा समर्थकहरू तितरबितर भएको थियो र समग्रमा यो कार्यक्रम स्टेजदेखि आम नेतृत्वकर्ताहरू पनि अगाडि बढ्न लाग्नु भएको हामी दृश्य तपाईँहरू माझमा देखाउँदैछौँ। अब के हुन्छ तपाईँहरू माझमा हामी प्रत्यक्ष तरिकाले हामी यहाँको दृश्य देखाउने प्रयास गर्नेछौँ। असुर ग्यास हानेर एकदमै बृहत तरिकाले असुर ग्यास,
नेपाली जनतामाथि प्रशासनले आफ्नो मौलिक सार्वभौमाथि आँसु ग्यास खुट्टा बाँच्ने काम गरिरहेछ।
हजुर
यो केपी ओलीको सरकारले अन्याय गरिरहेछ, जनता चाहिरहेको छैन।
असुर ग्यास मात्र कि तपाईँको हातपात पनि गरिरहेका छन्
केपी मलाई पनि लागेछ, मलाई पनि लागेछ, मेरो आमा बुवालाई पनि लागेछ।
होइन?
मलाई
लठी प्रहार पनि गर्नुभएको छ कि
टाङ्गा मार्छ, मैले बाँच्न बाँच्न लाग्यो।
तपाईँको आमा बुबाले पनि लागेको छ?
गोली सलाई यस्तो आउँछ,
शान्तिपूर्वक त्यो आन्दोलन गर्दा गोली प्रहार गर्ने हो।
हजुर
त्यस्तो मार गरेर
यो नालायक सरकारले के हेरिरहेको छ? यो नालायक सरकारले शान्तिपूर्वक आन्दोलन गर्दा नालायक सरकारले के
ल प्रत्यक्ष
जनतालाई
गरेको, के हेरेर
तपाईँहरूमाझमा यो दृश्य हामी
हामीहरूले के पनि गरेन, खालि
केपीले के हेरेर बसेको सरकारले?
राख्दैछौँ। असुर ग्यास प्रहार सँगै लाठी प्रहार पनि भइरहेको छ र विशेष गरी
असुर ग्यास होइन, साथीलाई गोली लागेको दुईजना मरिरहेको
दुईजना साथी मर्न लागेको हो, मर्न लागेको हो दुईजना साथी मेरो।
हामी सञ्चारकर्मीलाई पनि यो यहाँ भिडियो खिच्नको लागि एकदमै गाह्रो अवस्थामा छ।
यो शान्तिपूर्वक आन्दोलन गरेकोमा प्रहरीले दमन गरेको छ।
असुर ग्यासको कारणले गर्दाखेरि सास फेर्न एकदमै गाह्रो अवस्था भएको छ।
यो।
शान्तिपूर्ण यो दुईजना हाम्रो भाइहरूलाई रगताम्य खून हानेको छ, पारेको छ।
संसारभरि यो प्रचार।
गृहमन्त्री
यो गृहमन्त्रीले प्रशासन सम्हाल्न नसकेको हो। यो के गर्ने त्यही गर्ने हो।
गृहमन्त्री
शान्तिपूर्वक शान्तिको दुर्गा प्रसाईको नेतृत्वमा
यहाँ जस्तो भएर हिँड्नेछौँ।
यो देश अब बन्छ, यो देश अब बन्छ जब दुर्गा प्रसाद मर्न जान्छ।
यो नालायक सरकार,
आजको सुवालको दिन नै तपाईहरुलाई तितर बितर बनाएको दृश्य हामी देखाउँदैछौँ। के भन्न चाहनुहुन्छ, के सम्भव छ त अब?
यो केपी ओली, यो घन्टवादीहरूको यो अन्तिम दिन हुँदैछ।
हजुर हजुर
उनीहरूले आफ्नो काल आफैले अनुम्याएको हुन्। यो शान्तिपूर्ण आन्दोलनमा गोली हान्यो, आँसु ग्यास
हजुर
साथीहरू प्लिज संयम
हान्यो, यो हान्नु हुँदैन थियो।
हजुर।
यो आन्दोलन हामीले कुनै पनि किसिमको ढुङ्गा मुढा नगरिकन
बसिदिनु होला।
तपाईँहरूको
हामीमाथि सिधै गोली हान्यो। यो अब अन्त्यको सुरुवात हो।
आम जनसभामा आउनुभएको व्यक्तिहरू त तितर बितर भइसक्नुभयो।
सबै दुईजना मऱ्यो भन्ने कुरा छ होइन, मरिसक्यो भन्ने कुरा छ।
दुईजना के भन्नुभयो?
अहिले त अलिअलि चलाएको छ होइन।
हजुर,
तर यो
संसद भवनमा
दुईजना मर्यो भन्नुभयो।
अन्त्यको मरेको हल्ला छ, तिनजना घाइते भएको छ होइन, यो पाँचजना घाइते दुईजना मरिसकेको छ।
हजुर हजुर।
कृपया उता भएको साथीहरू पुलिससँग नजुधिनु होला है।
अब यो बालुवा पार्टीको अन्त्यको दिन हो।
पछाडि भएको नजुध्नु, पछाडि यता साइडको साथीहरू
यो अन्त्यको दिन हो, यो अन्त्यको सुरुवात हो। यो
ल दर्शकवृन्द, तपाईँहरू माझमा यही कुरा राख्दैछौँ। यहाँ होहल्ला अनुसार दुईजना चाहिँ डेट भइसकेको भन्ने कुरा पनि
दुईजना व्यक्तिलाई अन्धाधुन्दा गोली चलाएको हामीले पुरा समाचार सुनिसकेका छौँ र देखेका
सम्पूर्ण साथीहरूलाई, हामी मात्र छैनौँ, वृद्धहरू पनि हुनुहुन्छ, उहाँहरूको
गोली अहिले प्रत्यक्ष गोली चलाइयो।
प्रत्यक्ष गोली चलाएको छ। यो नालायक सरकारले
सुरक्षालाई ध्यानमा राख्दै एकछिन संयम हुन अनुरोध गर्दछु
हजुर,
यो गृह मन्त्रालयको ठाडो आदेशले साथीहरूलाई दुईजना गोली हानेर अब मर्नु बाटो अवस्थामा गरेको छ।
र हुलामुला नगरिदिनको लागि र प्रहरीज्यूहरूलाई पनि अश्रु ग्यास नपाल्नको लागि आदरणीय सुरक्षाकर्मीज्यूहरूलाई पनि म विनम्र अनुरोध गर्दछु,
यो प्रहरी दमन हो। यो ठाडो चुनौती दिन भन्न सक्छु। यो
धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि।
किनभने यहाँ युवाहरू सँगसँगै 80, 70, 90 वर्षका वृद्धहरू पनि हुनुहुन्छ।
र यहाँ कार्यक्रम स्थलमा स्टेजमा हाम्रो नेतृत्वकर्ताहरू को को हुनुहुन्छ म तपाईँहरू माझमा देखाउँदैछु।
उहाँहरूको सुरक्षाको लागि भए पनि हामी संयम हौँ र कृपया समस्त दाजुभाइ दिदीबहिनीहरूमा संयम हुनु धैर्य राख्नु भन्दै म समस्त दाजुभाइ दिदीबहिनीहरूलाई यो कम्पाउन्डमा आउनको लागि आह्वान गर्दछु।
अब के भन्ने?
हाम्रो अश्विन नेपाल मेरो आवाज सुनिरहनु भएको
तपाईँहरू हेर्न सक्नुहुन्छ, यो आक्रोश तपाईँहरूमा हेर्न सक्नुहुन्छ।
प्लिज साथीहरू, साइबालाई सम्झिने बाटो टोली जति सबै र नागरिक बचाउ टोली जति नभाग्नुहोस् त, हामी अगाडि छौँ यहाँ। किन भाग्नुहुन्छ तपाईँहरू? अहिले गएर बस्नु, ढुङ्गा मुढा नगर्नु, हाम्रो अगाडि आउनु।
यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
जनताको घरमा बसेर गोली नहाल्नुहोस् पुलिस साथीहरू, भोलि हाम्रै तन्त्र फर्किँदैछ। प्लिज तपाईँहरूले त्यसरी चाहिँ हो के अश्रु ग्यासमा फाल्नुहोस्, सबैलाई दुःख भएको छ। फेरि तपाईँकै हतियार खोजेर तपाईँलाई प्रहार गर्न नपरोस् रे साथी। हामी फुपू छौँ यहाँ, भने छैनौँ, कोही पनि छैनौँ यहाँ। याद राख, धेरै हतियार खोजेर तोरामा हाल्न नपरोस्। तपाईँलाई भनेको छु राम्रो मुखले, तपाईँहरूलाई।
ल यहाँ दर्शकवृन्द तपाईँहरू हेर्न सक्नुहुन्छ,
आदरणीय
पुलिस छैन होला।
साथीहरू, अहिले त्यहाँ के भइरहेको भनेर हामीले कुरा बुझ्न नसकेको ती जनताका घरमा नेपाल प्रहरी लुकेर जनतालाई अश्रु ग्यास हालिरहेको कारण जनताले प्रतिक्रिया गरिरहेको हो।
ल दर्शकवृन्द तपाईँहरू हेर्न सक्नुहुन्छ, यो घरको सिसा पुरै फुटाइएको छ।
ती घर जनताका घरभित्र लुकेर ढुङ्गा अश्रु ग्यास र गोली हान्ने प्रहरीका अधिकार छैन। ती सरकारी कार्यालय होइन, यो जनताको सम्पत्तिको क्षति भएको भनेको नेपाल प्रहरी लुकेर भित्रबाट अश्रु ग्यास र गोली हानेको कारण जनताले गरेको प्रतिक्रिया हो।
यो
हेर्नुहोस्, कसैले घरभित्र प्रहरी छिर्न नदिनुहोस्, आफ्ना निजी घरमा प्रहरी छिर्न कसैले नदिनुहोस्, तपाईँको घर ध्वस्त
यो तपाईँको प्रहरी छ भन्ने यहाँ कुरा
यहाँबाट माथिबाट घरबाट चाहिँ सर्वसाधारणको घरबाट चाहिँ प्रहरीले हानेको कारणले गर्दा यो तोडफोड भएको हो।
भएको भन्ने कुरा छ है।
मार्ने भयो यार।
दर्शकवृन्द, यहाँ
हेर्न सक्नुहुन्छ दर्शक वृन्द, यहाँनिर जनताहरू
दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ भागाभाग भएको दृश्य तपाईँहरू माझमा देखाउँदैछु।
गइसकेको छ, जनताहरू आक्रोश भइसकेको छन्।
ल हेर्नुहोस्, ल तपाईँहरू हेर्न सक्नुहुन्छ भागाभाग भएको छ, तितर भएको छ, अवस्था यो गम्भीर भएको छ। देशको स्थिति के हो यो? पक्कै पनि आज विशेष गरी राजावादीहरू पनि सडकमा, गणतन्त्रवादीहरू पनि सडकमा, राज्य चलाउने व्यक्तिहरू कहाँ छन्? कस्तो खालको यो शासन हो? केही भन्न सकेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ पानीको फोरा फालिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो सशस्त्र प्रहरीले पानीको फोरा फालिएको छ। यो सुरक्षाकर्मीको, सुरक्षा कमान्डरको पनि कमजोरी देखिराखेको छ हामीले। यो हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एकदमै हाहाकार भएको छ। अश्रु ग्यास प्रहार र यो आगो निभाउनको लागि सशस्त्र टिमको दमकल आइसकेको विशेष जानकारी गराउन चाहन्छु। सकिएन, सकिएन यार,
सकिएन, जान्छ मरिहाल्यो। अब यहाँ
ल यहाँ विशेष गरी दबाउ गोली ठोकिएको छ।
बस्ने अवस्था छैन सर।
ए कहाँ बस्ने हो त होइन? जाउँ तपाईँको कहाँ? ए आम मान्छेले गर्दा कसलाई लाग्छ के लाग्छ थाहा नै हुँदैन, भने टेर्दैन तिनीहरू।
कस्तो हरामी, पुलिसको हरामी रहेछ।
पुलिस त सत्ता छ नि त हजुर उसको हातमा।